प्रधानमन्त्रीलाई यसमा अप्ठ्यारो लाग्नु पर्दैन, प्रधानमन्त्रीले मन्त्री हटाउनु पर्दैन, मन्त्रीले राजीनामा गर्दैन भने हटाउनु पर्दैन। मन्त्री निर्लज्ज भयो भने प्रधानमन्त्री पनि निर्लज्ज, सिँगै सरकार निर्लज्ज हुने र गठबन्धन नै निर्लज्ज हुने। एउटा व्यक्तिको स्वार्थमा, एउटा सानो दलको स्वार्थमा सिँगै देश अलोकतान्त्रिक बाटोमा जाने, नैतिकता भन्ने कुरालाई सिँगै देशले छोडिदिने, सरकारले छोडेपछि त देशले छोडेको जस्तो भयो नि। यस्ता कुराहरूमा यस्तो अवस्था, मैले खालि यो यस्तो चित्रण गरेको यो कस्तो अवस्था छ भनेर, भ्रष्टाचारको अभियोग लागेर झन्डा हालेर बयान दिन मन्त्रीहरू गइरहेका छन्, राजीनामा गर्दैनन्। नैतिकताको केही प्रश्न छैन। जुन आयोजनाहरू हिजो सुरु भएका थिए ती ठप्प भएका छन्, मन्त्रीको कुनै जवाबदेही छैन। शिक्षा क्षेत्र अस्तव्यस्त छ, युवाहरू बाहिर गइरहेका छन्, मन्त्रीहरू जवाबदेही छैन। युवा बेचबिखन उद्योग चलाएर सरकार बसिएको छ। युवा बेचबिखन उद्योग भनेको मेन पावर कम्पनी चलाएर, मेन पावर कम्पनीमा सरकारका इर्दगिर्द वरिपरि घुम्ने मान्छेहरू छन्। मेन पावर कम्पनी फस्टाएर देश डुब्दैछ। मेन पावर कम्पनीको भलाइका लागि युवा बाहिर पठाउने धन्दा चलेको छ। सरकारले त्यसमा अनुकूल अवस्था सिर्जना गरेको छ। बाहिर युवा गएकोमा सरकार चिन्तित छैन, अलिकति रेमिटेन्स आएकोमा खुसी छ। युवा बाहिर गएकोमा सरकार चिन्तित छैन, आवाज अलिकति त कम होला भन्ने अपेक्षा गरेर बसेको छ, विरोधको स्वर त घट्ला भन्ने अपेक्षा गरेर बसेको छ। यस्तो अवस्थामा देश छ। त्यसकारण हामी यति जटिल अवस्थामा छौँ र हामीले अब कुनै न कुनै हिसाबले यस अवस्थालाई फेर्नका लागि केही न केही गर्नै पर्ने खालको अवस्था आइरहेको छ। हामीले आन्दोलनमा उत्रिनु पर्ने यस्ता खालका कुराहरू हामी सोचिरहेका छौँ, पार्टीले सोचिरहेको छ। तसर्थ यस विषम परिस्थितिमा मैले धेरै कुरा अगाडि नै भनिसकेको छु। यस विषम परिस्थितिमा हामीले केन्द्रीय कमिटीको यो बैठक आयोजना गऱ्यौँ र यो बैठक अत्यन्त उत्साहपूर्ण ढङ्गले सुसम्पन्न गरेका छौँ। यस बैठकले महत्त्वपूर्ण दृष्टिकोणहरू राजनीतिक, सामाजिक, साङ्गठनिक, अरू विभिन्न खालका आर्थिक विभिन्न क्षेत्रका विषयमा राष्ट्रिय अन्तर्राष्ट्रिय प्रश्नहरूमा गहन छलफल गरेको छ, नीतिहरू तय गरेको छ र अब यति धेरै केन्द्रीय कमिटीका सदस्यहरूका व्यक्ति व्यक्तिका सुझावहरू सघन ढङ्गले आएका छन्। तिनीहरू सबैलाई लिएर सचिवालयले त्यसको निर्कल गर्नेछ र हामी अगाडि बढ्नेछौँ। हामी नियमित रूपमा बैठक बसेका छौँ र हाम्रा बैठकहरू रित पुर्याउने बैठक, कर्मकाण्डी बैठकहरू होइन। हाम्रा महाधिवेशनहरू कर्मकाण्डी हुने गर्दैन। अरूका महाधिवेशनमा नेतृत्व छान्ने बाहेक अरू केही कुरै हुँदैन, पोलिटिकल कुरै हुँदैन, राजनीतिक प्रस्ताव पनि आउँदैन, राजनीतिक स्थितिको विश्लेषण पनि हुँदैन। त्यो केही आवश्यक छैन अरूहरूलाई। अरूका अहिले केन्द्रीय कमिटीका बैठकहरू, परिषदका बैठकहरू आदि इत्यादि अनेक भए, महासमितिका बैठकहरू सम्पन्न हुँदैछन्, भइराखेका छन्। तर तिनले देशका बारेमा, जनताका समस्या समाधान गर्ने बारेमा, देशको राजनीतिमा पैदा भएका, उत्पन्न भएका समस्याहरूको समाधान गर्ने बारेमा कुनै विचार विमर्श गरेका छैन। यथार्थमा भन्ने हो भने तिनीहरूको प्रहारको निशाना भित्र बाहिर खुल्ला गोप्य जेसुकै भए पनि एमालेका विरुद्धको प्रहार मात्रै हो, अरू केही पनि छैन। सबै आफ्ना धुनमा छन्, आफ्नो डम्फु बजाएका छन् र 2-3 दिन 4 दिनका बैठकहरू गरेर टुङ्ग्याएका छन्। म त्यतापट्टि आलोचनामा केही जान चाहन्न, उनीहरूको खुसी हो, उनीहरूलाई त्यसै गरी पुगोस्, त्यसै गरिरहन चलोस्।
तर हाम्रो पार्टी त्यस्तो होइन, यो देशका लागि समर्पित छ, समृद्ध नेपाल सुखी नेपालीका लागि समर्पित छ, जनताले भोगिरहेका समस्याहरूको समाधान दिन तत्पर छ र त्यसका निम्ति अग्रसर हुन लागिरहेको छ। तसर्थ अब धेरै समय नलिउँ, म सहभागिताका लागि हार्दिक धन्यवाद भन्दै फेरि हामी बीचमा कुनै बैठक आयोजना भएन भने वैशाख 10 गते गोदावरीको सम्मेलन केन्द्रमा पार्टीको 75 वर्ष पुरा गरेको उपलक्ष्यमा त्यहाँ भेटघाट हुने नै छौँ। तबसम्मका लागि भेटघाट बिचमा नहुन पनि सक्छ। अब आज यसपल्टको यो केन्द्रीय कमिटीको बैठक त्यति बेला भेटौँला। आज यो बैठक यतिमै अन्त्य भएको जानकारी गराउँछु। धन्यवाद।
अध्यक्ष कमरेडलाई आजै जन्मदिनको बधाई दिएर हिँड्नु पर्यो मैले।
Thank you, thank you. कहाँ सवारी हुन्छ?